केही दिन यता भरतपुर महानगरपालिका निकै विवादमा आएको छ। खास गरी धुर्मुस सुन्तली फाउन्डेसनले जुन बनाउन सुरु गरेको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला, त्यो बीचमा उनीहरूले बनाउन नसकेर तपाईँहरूलाई हस्तान्तरण गरेको थियो, स्वामित्व समेत लिने गरी, स्वीकार दिने गरी। अब अहिले चाहिँ सिताराम कट्टेलले चाहिँ आफूले तिर्नुपर्ने 18 करोड ऋण जुन रंगशाला बनाउँदाखेरि लागेको थियो त्यो चाहिँ भुक्तानी गरिदिएन, महानगरपालिकाले बारम्बार दुःख दियो भन्ने तरिकाले आइरहेको छ, भिडियोहरू पनि आइरहेका छन्। यसबारे बताइदिनुहोस् न, खासमा के हो कुरा?
अब अहिले मिडियामा अब तपाईँ जस्तो सबैले राष्ट्रिय रूपले नै अब विभिन्न व्यक्ति संस्थाले कुरो उठाउनु देख्दा सरस्वती सतहीमा बोल्दाखेरि सरस्वती कुरो गर्दाखेरि यो कुरा उठेको पनि कुरा ठिकै हो। अब यो अहिले हस्तान्तरण गर्यो, उहाँले बनाउन नसकिसकेपछि आर्थिक व्यवस्थापन गर्न सकेर 2-2.5 वर्ष त्यत्तिकै काम स्थगन भएर रोकिएको अवस्थालाई मैले त्यो त धेरै कोट्याउन चाहिनँ। त्यसपछि महानगरपालिकामा हस्तान्तरण गर्ने निवेदन आइसकेपछि धुर्मुस सुन्तली फाउन्डेसन निवेदन दिइसकेपछि हाम्रो बोर्ड बैठकले त्यसलाई हस्तान्तरण लिएर समझदारीमा कागजपत्र नै लिखेर गरेर हस्तान्तरण लिएको छ। कुनै पछि हकदाबी, कुनै उजुर बाजुर हकदाबी गर्ने छैन, कुनै कुराको खिचलो गर्ने छैन भन्ने शर्तमा महानगरपालिकाले हस्तान्तरण लियो। लिइसकेपछि महानगरपालिकाले मात्रै बनाउन नसक्ने भएपछि यसलाई आफूभन्दा माथिल्लो निकाय बागमती प्रदेश र सँगसँग फेरि अनुरोध सहित कार्यपालिकाले त्यसलाई निर्णय गरेर यो नेपाल सरकारले नै स्वामित्व लिनुपर्छ भन्ने महानगरपालिकाको आशय र माग अनुसारले नै यी बजेटहरू विनियोजित भएर अहिले बजेट विनियोजित भएर आएको विषय हो। र पछिल्लो चरण अब यसलाई निर्माण कार्य फेरि सम्पन्न गर्नु पर्यो। स्थानीय पालिकाले सम्पन्न गर्न सक्ने कुरा आएन, त्यो अन्तर्राष्ट्रिय स्तरको एउटा गौरवको नेपालको आयोजनालाई बागमती प्रदेश र भरतपुर महानगरपालिकामा 30-70 को साझेदारीमा सम्झौता भई अहिले कार्यान्वयनको पक्षमा करिब करिब 20 महिना जति कार्यान्वयनको पक्षमा गएर कामको द्रुत गतिमा भएको छ। तत्कालीन पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वको सरकारले यसलाई गौरवको आयोजना नीति तथा कार्यक्रममा हालेको पनि यहाँलाई सरल रूपले छ। त्यो आधारले नेपाल सरकारको पनि महत्त्वपूर्ण भूमिका भएको हिसाबले त्यही अनुसारले आएको विषय छ। र अहिले विगतमा 81-82 को बजेटमा पनि 12 करोड पैसा अनुदान भनेर सङ्घीय सरकारबाट छुट्टिएको अवस्था थियो। त्यो पैसालाई पनि असारको 16 गते बजेट विनियोजित भएर आयो अनुदान भनेर। 24 गते 23 गते साँझसम्म नेपालको सबै प्रक्रियाहरू, भुक्तानीका प्रक्रियाहरू बन्द हुने प्रक्रियाले त्यसलाई अगाडि बढाउन नसकेको कारण नेतृत्व दिन नसकेको अवस्था थियो।
त्यो पैसा के अरे उपमेयरज्यू, त्यो पैसा चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनलाई भुक्तान गर्नुपर्ने भनेर पठाएको पैसा थियो?
अहिलेको चालु अवस्था थियो। योभन्दा अघिल्लोपट्टि पनि 12 करोड भुक्तानी दिनको लागि पैसा विनियोजित भएर आएको थियो, अनुदान भनेर आएको थियो। त्यो बेलामा पनि समय अवधि कम भएको हिसाबले असारको 23 गते खाता क्लोजिङ हुने र सबै सफ्टवेयरहरू बन्द हुने भएपछि त्यो पैसा फ्रिज भएर गएको अवस्था छ। त्यस कारण कानुनी झन्झटहरू प्रक्रिया मिलाउँदा मिलाउँदै राज्यले त्यसलाई व्यवस्थापन गर्न सकिएन। छोटो समयमा पैसा रिलिज भयो, त्यो रिलिजलाई पिकअप गर्नलाई अप्ठ्यारो परिस्थिति भएर फेज आउट भएर गएको अवस्था छ। पछिल्लो चरणमा अहिले जुन सवाल अहिलेको चालु अवस्थामा 15 करोड विनियोजित रकम धुर्मुस सुन्तली फाउन्डेसनलाई भरतपुर महानगरपालिकाको गौतम बुद्ध रंगशालाको सृजित सम्पत्तिको भुक्तानी गर्ने भन्ने शीर्षकमा यो चालु बजेट अहिलेको गएको असार जेठको 15 गतेको संसदबाट पनि पास गर्ने कुरा बजेट भाषणमा आउने रातो किताबको सशर्त बजेट भनेर विनियोजित भएर आयो। अहिले यही 15 करोडको भुक्तानीको कुरालाई स्थानीय पालिकाले दिने भन्ने कुरा भइसकेपछि हामीले त्यसलाई भुक्तानी प्रक्रिया कसरी लान सकिन्छ भन्ने अहिले सार्वजनिक खरिद ऐन अनुसार स्थानीय सरकार सङ्कलन 2074 को कार्यविधि ऐन नियमावली मार्फत ती प्रक्रियाहरूलाई ती प्रोसिड्युरहरू खोज्दाखेरि काहीँ कतै फेला पार्न नसकेको हिसाबले यो नेपालको पहिलो केस रहेछ हजुर, होइन पराजुली सर, यो सृजित सम्पत्ति खरिद बजेट योजनाहरू सशर्त निशर्त अनुदान भनेर बजेट विभिन्न शीर्षकमा आउँछन्। पूर्वाधारको नयाँ निर्माणको एउटा प्रोसिड्युरको अगाडिबाट त्यसको काम फुर्सद हुने कुरा हुन सक्छ, बलकबल सहितका दिएर भुक्तानीका प्रक्रियाहरूलाई।
लाने क्रममा बिल विधक तयारी गरेर लिएर गएर भुक्तानी जाने एउटा पाटो भयो। अहिलेसम्म प्रचलनमा हरेक योजना आयोजनाहरूको खर्चको पाटो यो चाहिँ सृजित सम्पत्ति नेपाल सरकारले खरिद गरेर दिने भन्ने बजेट अनुदान नभइकन भुक्तानी दिनु भन्ने कुराको मात्रै उल्लेखित भई आइसकेपछि हामीले यसलाई यो अर्थ मन्त्रालय खेलकुद मन्त्रालयबाट सिफारिस महानगरपालिकाको माग अनुसारले नै धुर्मुस सुन्तलीको दायित्वमा रहेकोलाई भुक्तानी दिनुपर्छ। व्यवसायीहरूले त्यहाँ लगानी गरेका छन्, उनीहरूलाई बडो अप्ठ्यारो परेको छ, त्यो मुद्दा पनि चलेको अवस्था छ। अहिले 17 व्यवसायीहरूले जिल्ला अदालतमा मुद्दा हालेको अवस्था छ। हाम्रो भुक्तानी प्राप्त गर्नु पर्यो धुर्मुस सुन्तली फाउन्डेसनमा भनेर त्यो मुद्दा पनि किनारा लागेको अवस्था छैन। र अहिले पहिलो किस्ताको 3 करोड 75 लाख रुपियाँ भरतपुर महानगरपालिकाको खातामा आएको अवस्था छ। उहाँले त्यसलाई भुक्तानी पाउनु पर्यो भनेर आउने नेपाल सरकारले विनियोजित भएको बजेट स्थानीय पालिकामा भरतपुरमा पठाइसकेपछि उहाँले स्वाभाविक प्रक्रियाले त्यसलाई भुक्तानी दिनु पाउनु पर्ने जायज कुरा नै छ। त्यो कुरा छुटेको बजेटलाई माग गर्नु कुरो स्वाभाविकै मानिन्छ, तर त्यो कुन प्रक्रियाबाट भुक्तानी दिने भन्ने कुरा चाहिँ स्थानीय पालिकाले खोज्नु पर्यो, जसलाई पर्यो त्यसले गर्नु पर्यो। गरिसकेपछि हामीले अहिलेको वर्तमान सरकार अर्थ मन्त्रालयमा यसको भुक्तानीको प्रक्रिया, यो सृजित सम्पत्तिको भुक्तानीको प्रक्रिया के कसरी गर्न सकिन्छ, यसको कार्यविधि र ऐन के छ, यो सृजित सम्पत्तिलाई भुक्तानी गर्ने प्रक्रियाको बारेमा चाहिँ जानकारी सहितको सुझाव सहितको निर्देशनात्मक र त्यसको प्रक्रिया बारेमा पठाइदिनु भनेर हामीले यहाँबाट पत्रचार गर्यौं। पत्रचार गरिसकेपछि अर्थ मन्त्रालयले त्यो चिठीलाई यो हामीसँग सरकार भएको विषय पनि होइन, अहिलेको सार्वजनिक खरिद ऐनको मापदण्ड र कार्यनिर्देशनमा रही स्थानीय सरकार 2074 को आर्थिक नियमावली कार्यविधिमा रही त्यसलाई भुक्तानी प्रक्रिया अगाडि बढाउनलाई बढाइदिनु होला र यो हामीलाई त्यति जवाफ दिनु परेन, आवश्यक छैन भन्ने पत्र अर्थ मन्त्रालयबाट प्राप्त भयो। अर्थ मन्त्रालयबाट प्राप्त भइसकेपछि त सार्वजनिक खरिद ऐन अनुसारले त त्यहाँ काहीँ कतै त्यसलाई समन्वय गर्न सक्ने, काहीँ कतै सहज गरेको कुरा देखिएन। स्थानीय सरकार 2074 सञ्चालन कार्यविधि ऐन आर्थिक नियमावलीमा पनि भुक्तानीको प्रक्रियालाई यो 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 परिस्थितिबाट भुक्तानी गर्न सकिन्छ भन्ने पाटो नदेखिसकेपछि महानगरपालिकाले भुक्तानी दिनलाई एउटा माध्यम यो अर्थ मन्त्रालयसँग खोजेको थियो, त्यो प्राप्त गर्न नसकेपछि एउटा त्यो रोकियो। फेरि पनि अझ सहज गर्नलाई यो खेलकुद मन्त्रालय अनुसार खेलकुद मन्त्रालय अन्तर्मातहतबाट आएको पैसा राष्ट्रिय खेलकुद परिषदबाट पनि त्यसलाई व्यवस्थित गर्ने भइसकेपछि अब यो खेलकुद मन्त्रालयबाट हुन सक्छ कि केहीबाट निर्देशना आउन सक्छ कि केही ऐन कानुन कार्यविधिलाई दिन सकेलाई टेकेर उहाँहरूले सल्लाह सुझाव राय र त्यो मापदण्ड अनुसारले दिनलाई उपयुक्त छ भन्ने यो सुझाव आउँछ कि भन्ने हिसाबले फेरि खेलकुद मन्त्रालयमै जसरी अर्थ मन्त्रालयलाई हामीले जानकारीको लागि निर्देशनात्मक चिठी दिएका थियौँ, त्यही चिठी फेरि हामीले खेलकुद मन्त्रालयमा पठायौँ। खेलकुद मन्त्रालयले पनि सोही अनुसारले सार्वजनिक ऐन खरिद नियमावली अनुसार आर्थिक नियमावलीमा टेकेर भुक्तानी गर्नु भन्ने कुरा आइसकेपछि यो अब यो प्रक्रिया नै मैले अहिले भने सृजित सम्पत्ति भनेको यो नेपालको यो पहिलो केस रहेछ। सृजित सम्पत्तिको भुक्तानीको प्रक्रिया अहिलेसम्म नभएको, त्यसको कार्यविधि नबनेको, त्यसका ऐन कानुन नबनेको हिसाबले अब भुक्तानी दिँदै गर्दा नटेक्दै गर्दा त अहिले त अब धेरै कुराहरू विभिन्न इन्ट्रेस्टको आधारले भुक्तानी गर्यो स्थानीय पालिकाले, ऐन कानुन नियमावलीका।
भनौँ न, अख्तियार, तपाईँहरूलाई अख्तियार लाग्छ कि भन्ने खालको आशंका, डर।
त्यो स्वाभाविक। अनि त्यति मात्रै भएन, मैले हजुरलाई राख्दै गरेँ, हामीले विगतका रहेका अर्थ सचिव लगायतका मन्त्रीहरूसँग, वर्तमान मन्त्रीहरूसँग, वर्तमान पछि अहिलेको अर्थ सचिव त्यो बजेट विनियोजित गर्ने, बजेट विनियोजित गर्दा तत्कालीन केपी शर्मा ओलीको प्रधानमन्त्री कालमा भएको अर्थ सचिव पनि अहिलेको पनि अर्थ सचिव होइन भन्छ। अनि हाम्रो यो भुक्तानी गर्ने प्रक्रिया कसरी हो भन्दा यो कुरा हामीले झन् स्थानीय पालिकाले आफूले गर्ने हो मात्रै भन्नुहुन्छ। त्यसमा टेकेर ऐन कानुन कार्यविधि, सार्वजनिक खरिद ऐन, प्रचलित ऐन कानुनको काहीँ कतै मापदण्ड उल्लेख नभएको हिसाबले भुक्तानी गर्न सकेन। हामीले अझ सहज भइदियो भने कार्यपालिकामा बोर्ड बैठकबाट त्यसलाई निर्णय गरेर लिएर जाने, त्यस्तै पर्यो भने हामी विशेष नगर सभा पनि हामीले दिनलाई तयार छौँ, तर हामीलाई राज्यले बाटो खोलिदिनु पर्यो। यो ऐन कानुन कार्यविधि अनुसारले भुक्तानी दिनलाई उपयुक्त छ, यो मापदण्ड अनुसारले भुक्तानी दिनुहोस् भन्ने निर्देशन जसले बजेट विनियोजित गर्यो त्यो विजित गरेपछि त्यसको फर्सट गरेर भुक्तानी गर्ने दायित्व त राज्यको पनि हो। त्यो एउटा राज्यको तल्लो निकाय भएपछि कार्यान्वयन गर्ने स्थानीय पालिका पठाइसकेपछि यो निर्देशन गर्ने अपेक्षाको साथले हामी बसेको हिसाबले अहिलेसम्म त्यो निर्देशनात्मक र कार्यविधि र ऐन प्राप्त गर्न नसकेको हिसाबमा काहीँ कतै खोजी गर्दा पनि नभइसकेपछि हामीले अब अदालतका हिजोका होस् वर्तमान महान्यायाधिवक्ता लगायतका धेरैसँग सल्लाह गर्ने, आर्थिक वित्तीय कारोबार गर्ने अनि त्यस्ता विज्ञहरूसँग सल्लाह गर्दै गर्दा भुक्तानी दिनलाई कुनै प्रक्रिया छैन, बडो अप्ठ्यारो पर्ने परिस्थिति छ भन्ने कुरा आइसकेपछि यो भुक्तान दिन नसकेको कारण महानगरपालिकाको कुनै इन्ट्रेस्टै छैन। हामी नेतृत्वले चाहिँ कसरी सहज गरेर हामीले अरू के भन्यो भने प्रधानमन्त्रीसँग पनि वातावरण मिल्यो भने अर्थ मन्त्रालय लगायतले अथवा खेलकुद मन्त्रालयले त्यसको वातावरण सिर्जना गर्यो भने सरकार एउटा स्थानीय पालिकाको हामी नेतृत्व, धुर्मुस सुन्तली फाउन्डेसनका प्रतिनिधि र नेपाल सरकारका आवश्यक परे नेपाल सरकारको सम्बन्धित मान्छेहरूको रोबरमा बसेर संयुक्त छलफल गर्नलाई पनि वातावरण सिर्जना गरिदिनुपर्छ भनेर हामीले अर्थमन्त्रीसँग नि कुरो गरिसकेको छ। हामी यो कुनै कुरा सरकार राख्न सक्दैनौँ, हामी कुनै निर्देशन दिन सक्दैनौँ। तपाईँहरूको बैठकमा हामी आउन पनि तपाईँले आह्वान गरेर आज म बैठक आह्वान गर्न सक्दैनौँ। हामी र कर्मचारी काहीँ उपस्थित नै हुन सकेन भनेर राज्यको नेतृत्व गर्ने अर्थ मन्त्रालय लगायतले यी कुरा गरिसकेपछि त कसरी भुक्तान दिन सकिन्छ भन्ने हिसाबमा आजको दिनसम्म त्यसको निकास ननिस्केको अवस्था छ।
जस्तो नि उपमेयरज्यू, जस्तो जुन दिन भरतपुर महानगरपालिकाले यो रंगशालाको स्वामित्व लिने निर्णय गरेको थियो नि, त्यो दिन त सम्पूर्ण दायित्व पनि त लिने निर्णय गरेको थियो नि त, होइन?
हजुर हजुर, सम्पूर्ण दायित्वको कुरा छैन, त्यो अब सम्पूर्ण दायित्वको विषयमा छैन, त्यसको पनि हामीले त्यो सबै डकुमेन्ट तयार गरिसकेका छौँ। तर हाम्रो जिम्मेदारी दायित्व हामीसँग सहकार्य गरेर एउटा साझेदारीको रूपले एउटा महत्त्वपूर्ण धुर्मुस सुन्तलीले एउटा महत्त्वपूर्ण कार्य गर्यो, त्यो एउटा उल्लेखनीय कार्य, एउटा नेपाललाई नै एउटा खेलकुद क्षेत्रमा अगाडि बढाउने कुरामा एउटा मानवताको हिसाबले हामी उहाँप्रति एकदम सकारात्मक छौँ। तर उहाँबाट सृजित भएको दायित्व हामीले त्यो क्रेडिट रकम चाहिँ भुक्तानी गर्ने भन्ने कुरा हाम्रो समझदारी र साझेदारीमा छैन। मैले अझ धुर्मुस सुन्तलीसँग मेरो व्यक्तिगत छलफल गर्दै गर्दा पनि म तत्कालीन अवस्थामा वडा अध्यक्ष थिएँ हजुर, अहिले उपमेयर धुर्मुस सुन्तली फाउन्डेसन क्रिकेट रङ्गशालामा म त्यसमा जोडिएर रहेको एउटा वडा अध्यक्षको भूमिका निर्वाह गरेर तत्कालीन अवस्थाको महानगरपालिकाको एउटा नेतृत्वको टिमको पनि एउटा कोर टिममा पनि भएको हिसाबले
भनेको जुन ठाउँमा रंगशाला छ त्यो ठाउँको वडा अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म वडा त्यो विषय त्यो चाहिँ 15 नम्बर भन्छ, म 21 नम्बरको हो। म एउटा टिमको दलीय हिसाबले एउटा कोर टिममा नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासक सहितको त्यो टिममा थिएँ र त्यो जग्गा प्राप्तिको वातावरण सिर्जना गर्ने भूमिका पनि मेरो महत्त्वपूर्ण छ। त्यो वार्ड नम्बर हिजो त एफयुको जग्गालाई सट्टा भर्ना दिनलाई 20 नम्बरको सार्वजनिक गौचरणलाई सट्टा भर्ना दिने गरी टियुबाट समझदारी गरेर लिएको अवस्था भएको हिसाबले ती विषयहरूलाई पनि मलाई धेरै नै जानकारी छ।
त्यो मैले बुझ्ने उपमेयरज्यू होइन, जस्तो त्यति बेला त्यो हस्तान्तरण अथवा तपाईँले लिइरहँदाखेरि चाहिँ त्यति बेला अडिट भएको थियो होइन, धुर्मुस सुन्तली फाउन्डेसनले कति पैसा,
तर हजुर, अघि त अहिलेसम्म 5-6 वटा अघि सार्वजनिक अडिटका कुरा स्थानीय पालिकाले आफ्नो सार्वजनिक अडिट गरेको छ, राष्ट्रिय खेलकुद परिषदले अडिट गरेको छ, सङ्घीय यो सङ्घीय आयोजनाका अडिट रिपोर्ट पनि छ, अहिले पुल्चोक इन्जिनियरिङको प्राविधिक अडिट पनि छ, राज्यका विभिन्न तहबाट अडिट रिपोर्ट चाहिँ प्राप्त भएर कति यसको लागत आएको हिसाबमा त्यही अडिट रिपोर्टको लागतको हिसाबले नै अहिले सङ्घीय सरकारले बजेट विनियोजन गरेको।
त्यही त मैले भन्न खोजेको चाहिँ जस्तो एउटा फाउन्डेसनले निर्माण गरिरहेको कुनै एउटा संरचना उसले त पक्कै पनि सार्वजनिक खरिद त लागू गर्दैन थियो। मतलब एउटा तपाईँको सार्वजनिक एउटा फाउन्डेसन धुर्मुस सुन्तली फाउन्डेसनले सुरु गर्यो, उसले आफ्नो तरिकाले काम गर्यो। तपाईँहरूले स्वामित्व लिइरहँदाखेरि चाहिँ यो खालको जटिलता आउँछ अथवा आउन सक्छ भन्ने त त्यति बेला सरकारी निकाय भएको हिसाबले तपाईँले सोच्नुपर्ने विषय थियो नि त।
मैले हजुरको जोड्दै मैले सीताराम कटेलसँग नि बस्दै गर्दा तपाईँले हिजो सम्झौता हस्तान्तरणको सम्झौता गर्दै गर्दा तपाईँले यसबाट सृजित भएका सबै दायित्व चाहिँ महानगरपालिकामा हुनेछ भन्ने कुराको पद चाहिँ किन राख्नु भएन, त्यो दर्ता किन राख्नु छैन?
त्यो त छ भन्नुहुन्छ उहाँले, त्यो त छ भन्नुहुन्छ उहाँले।
छैन, त्यो तपाईँहरूलाई हाम्रो हामी कहाँ हस्तान्तरणको समझदारी पत्रमा त्यो सबै कुराहरूको डकुमेन्ट हामीसँग सुरक्षित छ। हामी त्यसलाई अब के हामी किन अहिले पत्रकार सम्मेलन यताउता गरेर किन गर्ने, व्यक्तिलाई मर्का परिरहेको छ। पत्रकार सम्मेलन गर्दै गर्दा एउटा डिसिजनको कुरा लिएर जानुपर्छ, हामी धैर्यताको साथले रहेको अवस्था छ। उहाँले नै आफूले स्वयं प्रेस मिट गर्नु भएको छैन, विभिन्न मिडियाले उहाँलाई सहयोग गर्ने कुरालाई गरिरहनु भएको हामीले त्यसरी बुझिरहेका छौँ।
र उहाँलाई हामीले बाटो बन्द गर्नु हुँदैन। भुक्तानीको प्रक्रिया राज्यले हामीलाई मार्गनिर्देशन गरेर यो त्यसको प्रक्रियाको बारे बताइदियो र भन्यो भने हामी दिनलाई अझ पनि तयार छौँ। त्यो सरलता र त्यो सहजताको अपेक्षा महानगरपालिकामा छ। र हामीले यति भन्यौँ, प्रधानमन्त्रीको रोबरमा अझ पनि बैठक आह्वान गर्दै गर्दा हामी आउनलाई तयार छौँ, बस्नलाई तयार छौँ, तर त्यो भुक्तानी गर्ने प्रक्रिया कसरी हो भन्ने कुराको अलमल काहीँ निर्देशित नभएको हिसाबले भुक्तानी मात्रै त्यति रोकिएको महानगरपालिकाको भुक्तान दिनलाई इन्कार गर्ने कुनै पनि कारण छैन।
जस्तो नि अब उहाँले 57-58 करोड रुपियाँ खर्च भएको भन्नुहुन्छ, 18-19 करोड रुपियाँ चाहिँ ऋण छ भन्नुहुन्छ। यो चिजमा चाहिँ महानगरपालिकाको कुनै शङ्का छ अथवा उहाँले
त्यो व्यवहारिक कुरामा त्यो देखिएको कुरा र सार्वजनिक अडिटले देखिएको कुरा पनि छ। त्यसैमा टेकेर नै आज राज्यले संघीय सरकारले दुई दुई पटक बजेट एउटा अनुदानको नाममा, एउटा अहिले सशर्तको नाममा बजेट विनियोजित गरेको अवस्था छ। र अर्को कुरा हजुर मैले जोडेँ, उहाँहरूसँग व्यवसायीहरूसँग जसलाई कन्ट्याक्ट गरेर उहाँले सामग्री खरिद गर्नुभयो त्यो भुक्तानीको पाटोमा नपाउँदै गर्दा धुर्मुस सुन्तली फाउन्डेसनको नाममा र महानगरपालिकामा निर्मित भन्ने उल्लेख गरेर अदालतमा मुद्दा चलिरहेको अवस्था छ। त्यो अदालतले किनारा गरिदियो, टुङ्गो लगाइदियो। यो भुक्तानी दिनलाई बजेट विनियोजित बजेटको रकम व्यवसायीहरूले राखेको मुद्दाको आधारमा भुक्तान दिन उपयुक्त देखिएको हुनाले तदनुसारले भुक्तान दिनु भनेर स्थानीय पालिकालाई अदालतले त्यो निर्णय गर्ने एउटा किनारामा ल्याइदियो भने हामीलाई त्यसले पनि एउटा बाटो खुल्छ। अदालतले गरेको निर्णय त सर्वोपरि हुन्छ, त्यसमा टेकेर हामीले भुक्तान दिन सकिन्छ भन्ने हाम्रो त्यो पनि अपेक्षा छ। र राज्यबाट नै यसको व्यवस्थापन गर्ने प्रक्रिया आर्थिक मापदण्ड र कार्यविधि र प्रचलित कानुन अनुसारको सार्वजनिक खरिद ऐन चाहिँ यो सूची सम्पत्तिको यसरी दिन सकिन्छ भनेर त विनियोजित गर्ने राज्यले त त्यसको व्यवस्थापन गरिदिनु पर्ने होला नि।
उहाँले के भनिरहनु भएको छ भन्दाखेरि चाहिँ मलाई बारम्बार भरतपुर महानगरपालिकाले एउटा पत्र दिएर पठाउँछ केन्द्रमा, म त्यसको जवाफ लिएर आउँछु, फेरि मलाई अर्को पत्र दिएर पठाउँछ, मलाई दुःख दिने मात्रै काम गर्यो मलाई।
तर परिपत्रको कुरामा त यो भुक्तान दिने प्रक्रिया त अहिले भने अर्थ मन्त्रालयमा यो बारेको भुक्तानी गर्ने प्रक्रिया के हो भनेर महानगरपालिकाले पठायो। उहाँले एकदम हतार गर्नुहुन्छ, हतार गरेर अहिले चाहियो अहिले लिएर जानु पर्ने भनेपछि हामीले उहाँलाई रोकिरहनु पर्ने कुरा रहेन। अब एउटा सरकारी कार्यालयले त्यसका पत्रचारको प्रक्रिया पनि आफ्नो तहगत रूपले लिएर गएर पठाउने कुरालाई अझ हामीले महानगरपालिकाको सिनियर डिभिजनको प्रमुख र लेखाको प्रमुखलाई साथमा राखेर अर्थ मन्त्रालयमा, कानुन मन्त्रालयमा, खेलकुद मन्त्रालयमा यो विषयमा रोबरको साथ हामीले पठाएका छौँ। तर राज्यको निकायले भुक्तान दिने प्रक्रिया नै क्लियर गरेर यसलाई यकिनका साथ यो भनेर नभनिसकेपछि त्यसलाई भुक्तान दिने कुरालाई बडो असहज परिस्थितिको हामीले महसुस गरेका छौँ। हामीले यसलाई कसरी अब यसको निकास निकाल्न सक्ने भन्ने खोजी हामी अझ पनि निरन्तर लागिरहेका छौँ। र आज भरतपुर महानगरपालिकाले यहाँले भने जस्तै विभिन्न मिडिया, पत्र पत्रिका, विभिन्न संस्था व्यक्तिहरूले सरोकार राख्ने सचेत नागरिकहरूले यो उठानलाई, यो बहसलाई बढी उठेको पनि छ, स्वाभाविक उठ्नु स्वाभाविकै लागेको छ। तर आज हामीले त्यसका बारेमा केही हामीले प्रेस महानगरपालिकाको तर्फबाट एउटा विज्ञप्ति निकाल्दैछौँ। सायद आज निस्किन्छ, त निस्किसकेपछि हुनसक्छ पछिल्लो चरण के
जसरी उपमेयरज्यू, तपाईँहरूलाई यति ठुलो अप्ठ्यारो रहेछ होइन, टेक्निकल तपाईँहरूले भन्नुभयो नि हामीलाई दिन समस्या होइन, तर प्रक्रिया कहाँबाट जाने, कुन प्रक्रियाबाट दिने भन्ने मात्रै समस्या हो।
हजुर हजुर
यो चिज त जस्तो यो चिज त तपाईँहरूले सार्वजनिक रूपमा यदि तपाईँले दिनै नसक्ने हो भने सार्वजनिक रूपमा स्पष्ट पार्न तपाईँलाई किन गाह्रो छ?
त्यति गर्ने हजुर
यदि लामो समय जुन अप्ठ्यारो
होइन, हामीले ल्याउँदै गर्दा डिसिजन गर्दै गर्दा भोलि यो दिन नसकिने भनेर हामीले अर्थ मन्त्रालय अथवा खेलकुद मन्त्रालयमा यो सङ्घीय यो सरकारले नै मन्त्री परिषदले भुक्तानी दिनलाई भुक्तानी दियोस् भनेर लेख्दै गर्दा उहाँको बाटो बन्द हुन्छ कि भन्ने हिसाबमा हामीले एउटा मानवताको हिसाबले उहाँलाई परेको मर्क व्यवहारिक रूपले हामीले बुझेका छौँ। उहाँले त्यो प्राप्त गर्नुपर्छ। उहाँका व्यवसायीहरूले उहाँलाई धरपकड गरेको छ, मुद्दा राखेको छ। यसलाई अझ केही वे चाहिँ हामी अभिभावकको भूमिकाले हताशमा कसले के गर्छ भनेर पछिलाएर जाँदै गर्दा त्यसलाई निर्णय गरेर अब दिन स्थानीय पालिकाले दिन सक्दैन, यो मन्त्रालयबाट अथवा क्याबिनेटबाट निर्णय गरियोस् र यसको भुक्तानी प्रक्रिया वहीँबाट गरोस् भनेर लेखियो भने भोलि कुनै सहजताको बाटो आयो भने त्यो फेरि बन्देज हुन्छ भन्ने मात्रै हाम्रो चिन्ता हो। वहीँप्रति हाम्रो सहानुभूति हो, हाम्रो सहानुभूति त्यो।
र अन्त्यमा
हामी त गएपछि त अहिले भने जहिले भने राख्न सक्छौँ, हामी विशेष नगरसभा राख्न सक्छौँ, यो नेतृत्वले मात्रै भुक्तान दिने प्रक्रिया पनि होइन, एउटा सिङ्गो टिमले यसलाई जानकारी सहितको लिएर जानुपर्छ भन्ने हिसाबले हामी मिडियाबाजी गर्ने, प्रेस मिट गर्ने, एउटा डिसिजनको कुरा त लिएर जानु पर्यो नि। यो कारणले गर्न सकिँदैन। अब हामीले सक्दैनौँ भुक्तान दिनलाई स्थानीय पालिकाले, यो राज्यले अहिलेको वर्तमान सरकारले नै यसको भुक्तानीको प्रक्रिया गरोस्, क्याबिनेटले गरोस् भनेर हामीले निर्णय गरेर पठायौँ भने त फेरि रिब्याक हुनलाई हाम्रो गाह्रो हुन्छ नि।
जस्तो अन्त्यमा अहिले धुर्मुस सुन्तली फाउन्डेसनका जो अध्यक्ष हुनुहुन्छ सिताराम कटेलको अवस्थाबारे जुन भिडियोहरू आइरहेका छन्, जुन समाचारहरू आइरहेका छन्, त्यो देख्दाखेरि चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा र भरतपुर महानगरपालिकालाई संस्थागत रूपमा कस्तो लागिरहेको छ?
हजुर, त्यो हाम्रो दुःख लागेको मैले भने हामी उहाँहरूप्रति अत्यन्तै सहानुभूति छौँ। राज्यको ऐन कानुन कार्यविधि र सार्वजनिक खरिद अनुसारले कुनै मापदण्ड निर्देशन नगरेको हिसाबले हामीले भुक्तान दिन नसकेको हो। यो सिङ्गो स्थानीय पालिका अथवा व्यक्तिगत रूपले नेतृत्वको मात्रै होइन, यो देशको जिम्मेदार नेतृत्वको यो तिनै तहको सरकार अथवा माथिल्लो अहिलेको वर्तमान सरकारले यसको निकासको अपेक्षा भरतपुर महानगरपालिकाले चाहेको छ। हामी व्यक्तिगत रूपले पनि हामी सबै देखेका छौँ। हामी हिजोको सुरुवात गर्दा हिजोको तपाईँ 75 सालको माघ 10-16 गते सभागृहमा भएको उद्घाटन सत्रको बारेमा हामी उपस्थित भएर एउटा गर्वको देश, एउटा राष्ट्रको एउटा गौरवको अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला चितवनमा बन्दैछ भन्ने हिसाबमा हामी अत्यन्तै तर त्यो भुक्तानी चाहिँ उहाँलाई दिनुपर्छ, उहाँको व्यवसायले त्यो पाउनुपर्छ। व्यवसायीहरूले पनि आफ्ना भएका सम्पत्तिहरूलाई ऋण अथवा ब्याङ्कबाट कर्जा खाएर वरेर व्यवसाय गरेकोलाई ठुलो नोक्सानी परेको छ। हामी त्यसलाई कसरी भुक्तान दिने प्रक्रिया राज्यले यसको व्यवस्थापन गरिदियो भने हामी विथआउट त्यसलाई कुनै पनि घन्टा नकटाइकन हामी निर्णय गरेर भुक्तान दिन प्रयत्न छौँ। हामीलाई दुःख लागेको छ।